अनि उहाँसँग पुगेर आउँदाखेरि घर छोड्या छोड्यो अनि भनेपछि हिन्दी बोल्नु पऱ्यो कि इङ्ग्लिस बोल्नु पऱ्यो कि चाइनिज बोल्नु पऱ्यो। जिन्दगी यहाँ त त्यही भर्ती नहुन्जेल 16-17 वर्षसम्म चाहिँ कि चाहिँ अब थारू बस्तीमा बस्नुभयो कि यहाँ बस्नुभयो, अनि त्यो प्रभाव छुट्यो। त्यसपछिको कुरा चाहिँ अलि बजारियामा गइयो क्या, सापट्टि भाषामा गइयो क्या। सबभन्दा सजिलो चाहिँ उहाँलाई चाहिँ कान्तुनिस बोल्यो भने सजिलो हुन्छ। कुरो बुझ्नुभयो भएन? सबभन्दा उहाँलाई चौधरी भाषा भन्दा नि किन 24 वर्ष त उहाँ घरमै बसेको मान्छे त बुढी मान्छेसँग कसरी बोल्ने, आमासँग, हजुरआमासँग, बच्चाहरूसँग कुरै त्यही जागिरै त्यही भयो भएर त्यो मान्छे उहाँलाई अलि हिन्दी पनि चौधरी छोरा भएर गाह्रो भएन। हिन्दी बोल्नु र इङ्ग्लिस बोल्नु, नेपाली बोल्नु लगभग एउटै रेन्जमा हो। जुनसुकै क्वालिटीकोमा बोलौँ हामी, त्यो त आफ्नो त्यो पढाइअनुसार, गच्छेअनुसार, अनुभव अनुसार कति भेट्ने भन्ने कुरा हो।
हजुर।
तर त्यो भएर उहाँले चाहिँ फेरि अब कहिले चाहिँ अब चाहिँ विदेशका साथीहरू एक दुईजना आउने यता त्यता, अनि त्यता नै अलिअलि बोलिरहेको भएर उहाँले अङ्ग्रेजी चाहिँ त्यो अटोमेटिकल्ली नै लिएर आउनुहुन्छ कि उहाँले।
इङ्ग्लिस त बोल्नुहुन्छ, राम्रै बोल्नुहुन्छ उहाँले, एकदम पर्फेक्ट बोल्नुहुन्छ इङ्ग्लिस।
राम्रै बोल्नुहुन्छ। ल अब हाम्रो नर्मा तारेले पनि गरियो, हाम्रो फुर्बा सरलाई कसरी नछुटाइदिनु होला। अनि हाम्रो फेरि होस्ट सर पनि चाँडै जाने भएर होस्ट सरलाई पनि एकछिन राखौँ, एक दुईजना नयाँ साथीहरू आइहाल्नु भयो भने भनेर। अनि फुर्बा सर कता हुनुहुन्छ आजकल? अनि चाहिँ हाम्रो अहिले पोकोम्यान आउनु भएको थियो नि, हिँडिसक्नु भयो कि यतै हुनुहुन्छ?
14-15 जना आन्दै साथीहरू सपोर्ट।
यो अहिले मैले तपाईँको यो चार्जमा पनि हालेको छु, नेट यत्तिकै चल्दियो भने हुन त मेरो त 800 रुपियाँको डाटा पनि यसै छ, नेट उता नभए यता 5G modem हो। अहिले झन् स्मार्टफोनहरूले चाहिँ हावा खान्छ क्या। अब हाम्रो मूल घर सोल्टीको 400को डाटाले घेरिहाल्छ। अब मेरोले अब पहिला पहिला मैले 500 डाटाले 7वटासम्म डिभाइस हटस्पटबाट चलाइरहेकै हो, अहिले छैन। ल सम्झना बहिनी नमस्ते छोरी, ओहो आभारी कैसे हो? चाय बाय हो गया सम्झना जी, के हाल है? कलेज गया आज? ल हाम्रो सम्झना नानीलाई नयाँ साथीहरू हुनुहुन्छ भने नछुटाउनु ल। सम्झना गुरुङ उहाँ चाहिँ इन्डियामा सिक्किममा जन्मिनु भयो, बुवा मुवा उतै रहनुभयो, तर नेपाली मूलको गुरुङको हुनुहुन्छ। मम्मी घले गुरुङ हुनुहुन्छ, पोखरेली। अनि आइरहनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ भर्खरको नानी। सर्ट भिडियो मात्रै छ सम्झनाको चाहिँ, सर्ट भिडियो दुई चारवटा हेरिदिनु होला साथीहरूले। अनि हाम्रो बाबु सरलाई, हाम्रो होस्टलाई आज विशेष धन्यवाद। अनि तपाईँहरूलाई यता त्यता त्यो अब फोटो भिडियोहरूमा यता त्यता एडिटिङमा कहीँ केही समस्या आयो, कहीँ कन्फ्युज भयो भने सोध्नु होला। उहाँले टेक्निकल कुराहरू अर्थात् यसलाई यसो गर्न सकिन्छ यता अर्थात् उहाँको फेसबुकमा जोडिनु होला तपाईँहरू चाहिँ केही त्यो एडिटिङ चाहिँ उहाँले चाहिँ मजाले तपाईँ स्क्रिन सेयरमै भरेरै तपाईँ कुन एप चलाउनुहुन्छ, कसरी भिडियो एडिटिङ गर्नुहुन्छ, यो अब तपाईँ यो मेनुमा जानु, यतापट्टि जानु त यसो गरेपछि भइहाल्यो, यस्तो एकदमै इजिली तपाईँलाई त असमै सजिलोसँग सिकाइदिनुहुन्छ पढ्दाखेरि। त्यो सधैँ अर्काले बनाएर थम्बनेल पठाएर साथै त भएन, यसैको अब माछा एकचोटि दिएर खुवाएर त भएन, माछा मारै सिकाइदिनु भयो आफै मार्छ खाइरहन्छ। एक दुईचोटि त फुर्सद भएमा मुड भएमा।
यस्तो भन्नुहुन्थ्यो कि एकजना के अरे टक्क बिहान अथवा बेलुका फोन गर्ने एउटा एक्जाम्पल के सर, अनि टक्क फोन गर्ने अनि अथवा बिहान टक्क आनन्दले बस्या हुन्छ नि त तपाईँ फोन गर्ने, अनि फोन गरेपछि ट्याक्क सुरुमै के बोल्नुहुन्छ भने ट्याक्क हेलो सरलाई थोरै दुःख दिउँ कि भनेर फोन गरेको थियो, थोरै दुःख दिउँ भनेपछि त कुरा त सक्यो होइन सर?
अब त चिया मिठो हुनै छोड्यो, चिया खाँदा खाँदै अब कि पैसामा आयो कि केही गरिदिनु छ।
सुरु होइन
गुड गुड हो।
यो अलिकति रहस्यमय कुराहरू छ कि अब जस्तै भनौँ न तपाईँ र म अहिले चाहिँ राम्रो भयो, सम्बन्ध भयो, अनि ल सर पछि भेटघाट गरौँला है, घाट किन भन्नु होइन? अनि भेट राम्रो सम्बन्ध छ होइन, तपाईँहरू राम्रो सम्बन्ध छ, एउटा इक्जाम्पल हँसाउने अलिकति ठट्यौली कुरातिर लान खोजेँ मैले। अब लगभग म हिँड्ने तर्खर पनि भयो, टाइम पनि अब छैन। अनि हाम्रो शब्दमा पनि कति फरक पर्छ।